आदरणीय दर्शकहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोर्खा मिडिया र गोर्खा मिडियामा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ विगत 12 वर्षदेखि बेलायतमा साउन्ड इन्जिनियरको रूपमा कार्यरत हुनुहुन्छ। विभिन्न कार्यक्रमहरूमा उहाँले साउन्ड मिलाउनेदेखि लिएर डिजे समेत उहाँले गर्दै आउनु भएको छ। उहाँ अब यसैलाई नै एउटा पूर्णकालीन पेसाको रूपमा उहाँले अपनाउनु भएको छ र उहाँसँग आज हामीले उहाँको यो साउन्ड इन्जिनियरिङको बारेमा, उहाँको पेसाको बारेमा, उहाँको अनुभव को बारेमा हामी आज उहाँसँग कुराकानी गर्नेछौँ।
हजुर,
आउनु सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ एम विष्टजी तपाईँलाई।
Thank you दाइ, धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु दाइ, thank you. हजुर,
अनि पछिल्लो समय के गर्दै हुनुहुन्छ अहिले?
अहिले अब यो तिजको कार्यक्रमहरू आइरहेछ। अब हाम्रो नेपाली महिलाहरूको फेस्टिभल, त्यसको एक दुईवटा त गरिसकेँ, अब एक दुईवटा अझै बाँकी छ, त्यसकै तयारी भइरहेछ अहिले चाहिँ विशेष तिजको।
ए हजुर, तिजको तयारीमा अहिले चाहिँ जुट्नु भएको छ।
हजुर हजुर
यो खास गरी यो साउन्ड इन्जिनियरिङ इन्जिनियर, यसको खास काम के हुन्छ?
हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको हरेक इभेन्टमा, हरेक प्रोग्रामहरूमा चाहिँ तपाईँको गाउने बजाउने त हुन्छै हुन्छ होइन, अब बोल्ने स्पिच गर्नेदेखि लिएर हरेक त्यो एक्टिभिटिजहरूमा तपाईँको साउन्ड म्यानेज गरिदिने भनौँ न, एज अ होल म्यानेज गरेर त्यसलाई साउन्डलाई ब्यालेन्स गरेर दर्शक सामु, हजुर, जति सक्दो राम्रो।
हुन्छ हुन्छ। गरेर राम्रो राम्रो स्वर, राम्रो छ नि स्वर पुर्याउने तपाईँको त्यसमा विशेष भूमिका रहन्छ।
हजुर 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 हजुर
यो कहिलेदेखि हुनुहुन्छ यसमा? मैले त बेलायतमा विगत 12 वर्षदेखि त भनिसकेँ।
हजुर। म बेलायतमा चाहिँ 12 वर्ष भयो म अहिले यता आएको, तर मैले यो काम चाहिँ गरेको 1992बाटै हो।
हजुर,
यसमा मैले खुट्टा टेकेको चाहिँ 92बाट हो भनौँ न, 92बाट यसैमा छु, यसैमा छु।
92बाट यसैमा हुनुहुन्छ।
मैले सुरु गर्दाखेरि चाहिँ मैले स्टुडियोमा एसिस्टेन्टको भूमिका काम गर्थेँ पहिला, सबैभन्दा पहिला।
हजुर,
हाम्रो प्रवीण गुरुङ दाईको स्टुडियो थियो, विशाल रेकर्डिङ स्टुडियो भन्ने, पुतली सडकमा काठमाडौँ।
ए हजुर।
अनि त्यतिखेर मैले प्रवीण दाईलाई भेट्ने मौका पाएँ, अनि उहाँलाई पनि एउटा असिस्टेन्टको जरुरी थियो रहेछ। अनि त्यतिखेर दाईले मलाई ल्याएर, प्रवीण गुरुङ चिन्नुहुन्छ तपाईँ, चिन्नुहुन्न सायद अहिले, अब धेरै धेरै उहाँ नेपालको सङ्गीत फाँटमा निकै नै ठुलो योगदान पुर्याउनु भएको व्यक्ति हो।
नाम त सुनेको हो।
पछि उहाँको अलिकति दुःखद दुर्घटनामा उहाँ बित्नुभयो।
ओहो, दुर्घटना पर्नुभयो।
अनि उहाँले नै हो, उहाँकै हात समातेर म अगाडि बढेको भन्न चाहन्छु म जे होस् अहिलेसम्म।
भनेपछि नेपालमा पनि लगभग 1992 भनेपछि लगभग कति वर्ष बिताउनु भयो?
92देखि 95सम्म मैले प्रवीण दाईको विशाल स्टुडियोमा गरेँ। त्यसपछि हाम्रो एकजना ईश्वर गुरुङ दाई भन्ने हुनुहुन्छ, जुन चाहिँ जापान 15 वर्ष बस्नुभएको थियो। अनि नेपाल फर्किँदाखेरि उहाँले पनि जति पनि स्टुडियोमा चाहिने सामानहरू भन्दा पनि धेरै उहाँको चाहिँ खास प्लान चाहिँ नेपालको रङ्गशालामा प्रोग्राम गर्ने थियो। अनि त्यतिखेर ईश्वर दाई र प्रवीण दाईको कुरा हुन्थ्यो, जस प्रोग्राम गर्ने यस्तो यस्तो भनेर उहाँहरू कुरा भइरहेको हुन्थ्यो। अनि नेपालमा त्यतिखेर स्तरीय साउन्ड सिस्टम नभएको भएर ईश्वर दाईले चाहिँ त्यो बेलामा 1995मा झन्डै झन्डै 15 टन सामान साउन्ड सिस्टमको मात्रै प्लेनमा लिएर आउनुभएको थियो ईश्वर दाईले।
ए अँ ए
अनि एउटा कन्सर्ट गऱ्यो हामीले दशरथ रङ्गशालामा, ठुलै प्रोग्राम भयो। त्यसपछि पोखरामा पनि गऱ्यौँ अर्को, त्यो चाहिँ जुन चाहिँ महाशिवरात्रि म्युजिक फेस्टिभल भन्ने कार्यक्रम हुन्थ्यो। अनि त्यो कार्यक्रम गरिसकेपछि अब त्यत्रो सामान त ल्याउन त ल्याइयो नेपाल, फेरि अब जापान फर्काउन त्यति नै खर्च लाग्ने भयो। अनि के गर्ने भनेर कुरा गर्दाखेरि तपाईँको प्रवीण दाई, ईश्वर दाई अनि अमर गुरुङ पोखरेली भन्ने एकजना दाई हुनुहुन्छ, उहाँ पनि पोखराकै हो, म्युजिकको उहाँ पनि धुरन्धर नै हो धेरै पहिलेदेखि। उहाँ चाहिँ अन्नपूर्ण ब्यान्डमा काम गर्नुहुन्थ्यो, भोकलिस्ट प्लस किबोर्डिस्ट। अनि चारजना उहाँहरूको सल्लाह अनुसार अब त्यो सामान लाने त कुरो भएन, अनि स्टुडियो खोल्ने कुरा भयो। अनि एउटा नमस्ते रेकर्डिङ स्टुडियो खुल्यो। त्यो बेलामा नेपालमै digital recording, 16 track digital recording नेपालमै पहिलोपल्ट त्यो बेला भएको थियो। अनि त्यो स्टुडियो खोलिसकेपछि हाम्रो तलको विशाल स्टुडियो बन्द गरेर प्रवीण दाई, म अनि यता ईश्वर दाई र अमर गुरुङ दाई, हामी चारजना भएर माथि काम सुरु गऱ्यौँ नमस्ते स्टुडियोमा। विशाल स्टुडियो बन्द भयो त्यसपछि। अनि जब नमस्ते स्टुडियोमा स्टेप गर्न पाएँ मैले, त्यो बेलामा अब जुन लाइभ कन्सर्ट गर्नको लागि जापानिज इन्जिनियरहरू आउनुभएको थियो, जापानिज म्युजिसियनहरू आउनुभएको थियो, उहाँहरूबाट पनि मैले धेरै सिक्ने मौका पाएँ।
जब स्टुडियो इन्स्टल गरेर सेटअप गरेर स्टुडियो रन भइसकेपछि उहाँहरू फर्किनु भयो। तर रन गरुन्जेल बेलासम्म पनि उहाँहरूले यो टेक्निकल कुराहरू त्यहाँ भएको टिमलाई चाहिँ उहाँहरूले यसरी यसरी गर्ने भनेर भनिराख्नु भएको थियो। र त्योभन्दा अब 2-3 वर्षको अगाडिको मेरो एक्सपिरियन्सले पनि धेरै हेल्प गर्यो त्यहाँ काम गर्नलाई। त्यहाँ
लगभग 15 वर्ष तपाईँले नेपालमा बिताउनु भयो।
नेपालमा। हजुर
विभिन्न कुन कुन अब जस्तै अघि नमस्ते स्टुडियो लगायतका कुराहरू गर्नुभयो, कुन कुन स्टुडियोहरूमा कहाँ कहाँ के कस्तो कामहरू गर्नुभयो, अलिकति अनुभव।
हजुर। सबभन्दा सुरुको 3 वर्ष मैले विशालमा गरेँ। त्यसपछि 1995देखि 2002-सम्म मैले नमस्तेमा गरेँ। अब फुल्ली मेन रेकर्डिस्ट। अनि त्यसपछि जब नमस्तेको साउन्ड सिस्टम पनि भयो, त्यसपछि लाइभमा पनि हिँड्न थाल्यो हामीहरू, लाइभ कन्सर्ट्स अब प्रोग्रामहरू। त्यही सिलसिलामा मैले नेपालको भनौँ न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्ने मौका पनि पाएँ। त्यो बेला अरूको साउन्ड सिस्टम थिएन नेपालमा, राम्रो साउन्ड सिस्टम।
तपाईँहरू पहिलो भनेपछि सबैको आँखामा चाहिँ नि लाग्थ्यो तपाईँहरू।
हजुर, आँखामा जस एउटा म आफूलाई भाग्यमान ठान्छु म त्यो मौका मैले पाएँ, जुन चाहिँ मैले वरिष्ठ सङ्गीतकार अमर गुरुङ दाईदेखि लिएर अहिलेको यङ ट्यालेन्टहरूसँगसम्म मैले काम गर्ने मौका पाएँ। अब त्यो बिचको भनौँ न अमर गुरुङ दाई, फतेमान दाई, अरुण थापा दाई, अनि त्यसपछि मिरा राणा दिदीहरू, कुन्ती दिदीहरू, सुकमित दिदी, जति पनि नेपालका वरिष्ठ गायक गायिकाहरू छन् उहाँहरूसँग मैले काम गर्ने मौका पाएँ।
गायकहरू उहाँसँग काम गर्ने।
त्यो चाहिँ म आफूलाई भाग्यमान ठान्छु त्यसको लागि चाहिँ।
अब तपाईँ अब लगभग 15 वर्ष नेपालमा यो पेसामा आबद्ध भइसकेपछि बेलायत आउनुभयो।
हजुर हजुर।
बेलायत आएपछि अब के कस्तो पाउनुभयो बेलायतमा?
सुरुमा त गाह्रो भयो, किनभने अभियसली अब नयाँ ठाउँ, नयाँ मान्छे, भाषै नयाँ तपाईँको। हामी अब नेपालमा जतिसुकै इङ्ग्लिस बोले पनि यहाँको इङ्ग्लिस बोल्न बुझ्न धेरै फरक भयो, टाइम लाग्यो।
फरक छ।
त्यसपछि कस्तो रहेछ भने त्यो बेला हाम्रो नेपाली कम्युनिटी लाई बुझाउन पनि गाह्रो, एक त भेट्नै गाह्रो दाइ होइन। अब कहिलेकाहीँ हुन्थ्यो प्रोग्रामहरू, यस्तै दसैँ तिहारको प्रोग्रामतिर हुन्थ्यो, त्यति यस्तो अहिलेको जस्तो धेरै कार्यक्रमहरू हुन्थेन, कम्युनिटी पनि सानो थियो। भनौँ 2006मा आएको म पर्मानेन्टली यता। अनि अब धेरै नै गाह्रो भयो त्यो बेला। मैले जस अब कामको लागि अब यता म्युजिकको कामको लागि त तपाईँले अलिकति गाह्रै नै हुन्थ्यो त्यो बेला होइन, किनभने अब भाषा पनि अब नयाँ, त्यति राम्रो थिएन। पछि अब भाषाहरू पनि सिक्दै गयो अनि स्ट्रगल गर्नु पऱ्यो सुरुमा, निकै नै गर्नु पऱ्यो।
सुरुमा स्ट्रगल गर्नुभयो, त्यसपछि अहिले यसलाई एउटा पुरै पेसाको रूपमा अपनाएर फुल टाइममै यसमा बिताउनु भएको छ।
अहिले त फुल टाइम मेरो यही छ यहाँ। हजुर
अनि तपाईँहरूको अब भनौँ न यो फुल काम यो नेपाली कम्युनिटीसँग मात्रै आबद्ध छ कि अरू कम्युनिटीमा पनि छ कि अब के छ तपाईँको?
हजुर। मेरो चाहिँ प्रायः मैले सुरु गरेको यहाँनिर यहीँ इङ्ग्लिस कम्युनिटीबाटै हो मैले स्टार्ट गरेको यहाँ बेलायतमा आएपछि। जब मैले स्टडी, खास मलाई अलिकति अब स्टडी गर्नु पनि मन थियो, मलाई आफ्नै पेसाको बारेमा स्टडी गर्नु मन थियो। अनि म त्यसै सिलसिलामा गएँ यहाँ एन्जलको अल्कामिया कलेज भन्ने एउटा छ साउन्ड इन्जिनियरिङ गर्ने कलेजमा गएर त्यहाँको प्रिन्सिपलहरूलाई भेटाएर मेरो यस्तो यस्तो छ भनेर कुरा गरेँ। स्टडी गर्न म इच्छुक छु र एउटा स्टडी गर्ने सँगसँगै भयो भने अब आफूले गरेको एक्सपिरियन्सलाई यहाँ पनि युटिलाइज गर्ने मेरो एउटा इच्छा थियो।
गर्नु
अनि त्यही हिसाब त्यही सिलसिलामा गएँ। तर जाँदाखेरि मेरो ल्याङ्ग्वेज त्यति स्ट्रङ थिएन। अनि उहाँहरूले नै सजेस्ट गर्यो। मैले मेरो पास्टको जति पनि प्रोफाइलहरू थियो, काम गरेको भिडियोहरू, पत्र पत्रिकामा आएको फोटोहरू सबै लगाएर मैले देखाएँ। देखाएपछि उहाँहरूले चाहिँ के भयो सजेस्ट गर्नुभयो भने तेरो 15 वर्षको एक्सपिरियन्स नेपालमा गरिसकेको मान्छेलाई यहाँ गएर आएर स्टडी गर्न आवश्यक छैन, सबै त्यही रिपिट हुने हो। अनि मैले चाहिँ के भने होइन, हाम्रो नेपालतिर चाहिँ कस्तो हुन्छ भने अब एक्सपिरियन्स भन्दा पनि पेपरलाई खोज्छ मान्छेले। म एउटा सर्टिफिकेट लिन चाहन्छु, एटलिस्ट केही नभए पनि डिप्लोमासम्म म गर्न चाहन्छु भनेर मैले त्यहाँको प्रिन्सिपलसँग कुरा गर्दाखेरि मलाई ट्रायल क्लास लियो, एक दुईवटा क्लास लिएँ मैले। पछि मैले त्यति क्याचअप गर्न सकिनँ, मैले जुन लेक्चररले गर्छ त्यति क्याचअप गर्न सकिनँ। पछि उसले नै सजेस्ट गर्यो, पहिला इङ्ग्लिस क्लास जोइन गरेर फेरि पछि गऱ्यो भने तँलाई राम्रो हुन्छ, अहिले पढाएर खासै तेरो फाइदामा हुँदैन भनेपछि मैले पनि अनि त्यही अनुसार इसोल जोइन गरेँ, इङ्ग्लिस क्लास जोइन गरेँ। पछि अनि गर्दै जाँदाखेरि तर उसँग म किप इन टचमै थिएँ। अनि जब थ्योरिकली त्यसरी मलाई अलिक गाह्रो भइसकेपछि प्र्याक्टिकलमा मलाई लग्यो। प्र्याक्टिकलमा लगेपछि त मैले काम सबै गरेर देखाइदिएँ त्यहाँनिर। अनि पछि उनीहरू पनि इम्प्रेस भयो अलिकति मेरो कामहरू देखेर। अनि उनीहरूले नै सजेस्ट गर्यो त्यहाँको त्यही उसमा कलेजमै पढाउने एउटा वर्कसप गराउने एउटा स्टिभ रिस भन्नेलाई भेटाएँ। पछि उसले मेरो काम देखेर उसले ल यहीँ हामीसँग काम गर भनेर टिममा जोइन गर्यो उसले मलाई।
ए अँ।
अनि मैले सुरुमा काम गरेको यहाँको चर्चबाट गोस्पल क्वायरहरू अनि बाहिरबाट ब्यान्डहरू आउँथ्यो, त्यसमा अब साउन्डहरू मिलाउने गर्दाखेरि जब काम मैले गरेको देखिसकेपछि उनीहरू इम्प्रेस भयो, पढाइभन्दा पनि एक्सपिरियन्सले काम गर्यो।
चर्चबाट। ए गऱ्यो।
अनि लगातार उसँग काम गरिरहेको थिएँ। पछि नेपाली कम्युनिटीमा त मैले पछि 2008बाट मात्रै मलाई यहाँ चिन्ने मौका भयो नेपालीहरूसँग, किनभने त्यो बेला एउटा हाम्रो प्रशान्त तामाङ हुनुहुन्छ नि, इन्डियन आइडल फर्स्ट हुने, उहाँको इभेन्ट हुने भयो।
ए अँ। इन्डियन आइडल हो।
त्यसपछि अनि हाम्रो मैले चिनेको थिइनँ त्यतिखेर, मैले अर्गनाइजरहरूलाई चिनेको थिइनँ, तर उहाँहरूले मेरो नाम सुन्नुभएको रहेछ कि हेम विष्ट भन्ने यहाँ छ, साउन्ड गरिरहेछ यहाँको कम्युनिटीसँग मिलेर भन्ने सुनेको भएर, सुनिल प्रधान हो उहाँको नाम, अनि उहाँहरूले कन्ट्याक्ट गर्नुभयो। त्यसपछि गएँ, गएर हामी मिटिङ गऱ्यौँ, यस्तो यस्तो इभेन्ट छ भनेपछि मैले स्टिभसँग सल्लाह गरेँ। त्यही अनुसार हामीले कम्पनीको सामान ल्याएर मजाले नेपालमा नेपालीहरूको पहिलो सो होला त्यसरी भएको, ट्रस राखेर साउन्ड सिस्टम त्यति भव्य गरेर खर्च पनि राम्रै गर्नुभयो उहाँहरूले।
ए अँ।
अब अभियसली अब साउन्ड लाइटमा त खर्च हुन्छ।
हुन्छ।
अनि त्यो प्रोग्राम 3टा प्रोग्राम हामीले गऱ्यौँ। त्यो प्रोग्राम गरिसकेपछि अलिकति नेपाली कम्युनिटीमा मलाई चिनाउने एउटा चिने, म अलिकति चिनेँ।
त्यसपछि चिनिनुभयो।
त्यसपछि अरूहरूले पनि बोलाउन थाल्नुभयो। त्यसपछि हामीले एनआरएनको मातहतमा एउटा ट्रिब्युट टु the legends भन्ने सो गऱ्यौँ। त्यसपछि सबै नेपालीहरू त्यहाँ आउनु भएपछि ओहो साउन्ड लाइटहरू त एकदम राम्रो छ, कसले गरेको भन्दाखेरि अब पछि म अनि विवेकजी पनि हुनुहुन्थ्यो त्यो बेला, विवेक श्रेष्ठ हाम्रो कन्दरा ब्यान्डको, जुन चाहिँ मैले उहाँसँग पहिले काम गरिसकेको थिएँ। अनि त्यो टिमवर्क भएर हामीले काम गरेको थियौँ जे होस्। अनि त्यसपछिदेखि त अहिले मोटामोटी मैले अरू कम्युनिटीलाई टाइम दिन भ्याउँदिनँ, नेपालीहरूकै इभेन्टमै बिजी छु अहिले चाहिँ।
अहिले नेपालीहरूमै बिजी हुनुहुन्छ।
हजुर हजुर,
भनेपछि तपाईँले जति ठुलो कार्यक्रम भए तापनि त्यसमा कुनै समस्या छैन तपाईँलाई?
समस्या छैन त, गर्न सकिन्छ, टिम छ, सप्लायरहरू छन्।
हजुर। कति कति दर्शकहरूको क्षमता भएको ठाउँमा तपाईँले अहिलेसम्म गर्नुभयो नेपाली कम्युनिटीको प्रोग्राम?
मैले अब यहाँ युकेमै सबैभन्दा ठुलो इभेन्ट हुने ठाउँ भनेको ओटु अरिना हो। ओटु अरिनामा पनि हानेछु, मैले गरेको छु प्रोग्राम गर्न, दुईवटा इभेन्ट मैले गरेको छु, एउटा आतिफ असलमको र अर्को एउटा अमेरिकन ब्यान्ड आएको थियो, यो गोस्पलकै हो, त्यहाँ गरेको छु।
ए ए त्यहाँ पनि गर्नुभयो। ए अँ।
त्यसपछि आएर वेम्बली अरिनामा पनि एउटा नेपथ्यको भयो, एउटा अमेरिकन ब्यान्डको मैले त्यहाँ वेम्बली अरिना पनि गरिसकेको छु।
ए अँ।
त्यसपछि भनौँ न ओटो अरिनाभन्दा ठुलो त अर्को इभेन्ट छैन, ठाउँै छैन, भेन्यू नै छैन।
ठाउँै छैन, ठाउँै छैन, त्यो त अब ठुलो नै भयो यहाँको।
हजुर, भनौँ न गरेको छु,
भनेपछि कुनै समस्या छैन। जे होस् अहिले तपाईँ व्यस्त हुनुहुन्छ,
ठिकै छु त। एभ्री विकेन्ड जस्तो मेरो बुकिङ भइसकेको छ, अर्को नेक्स्ट इयरसम्म भनौँ न most of the weekend book छ।
बुकिङ भइसकेको हुन्छ। ए अँ। अनि कस्तो छ तपाईँ कस्तो चार्ज कति छ अब तपाईँको अलिकति अब नेपाली कम्युनिटीले अब कतिको उ गर्न सक्ने?
खास भन्यो भने अब मैले नेपाली कम्युनिटीको, हाम्रो नेपाली कम्युनिटीको, हाम्रो नेपाली संस्कृति कल्चरहरूलाई पनि सपोर्ट होस् अलिकति भनेर मैले क्वालिटीको काम दिन्छु। म पैसा आफ्नो ठाउँमा छ दाइ, पैसा जति भए पनि मैले मेरो दिने काम चाहिँ म 100% नै दिन्छु नेपाली कम्युनिटीमा।
ए अँ।
पैसा कम छ, म सामान कम लिएर जान्छु, कम क्वालिटी गर्छु भन्ने मैले सोचाइ छैन अहिलेसम्म, र आएको पनि छैन, आउँदैन पनि होला त्यो सोचाइ मलाई।
म अलिकति फेरि नेपालतर्फै फर्केर चाहेँ।
हजुर हजुर
तपाईँ एसोसिएसनको रूपमा चाहिँ नि काम गर्नुभयो सुरुमा, तपाईँ यसमा औपचारिक कुनै शिक्षा लिनुभयो कि यसमा कसरी प्रवेश गर्नुभयो?
हजुर। नेपालमा दाइ कस्तो भयो भने अब मलाई सानैदेखि म्युजिक चाहिँ अति मनपर्ने दाइ। एउटा सानो म तपाईँलाई कहानी भन्छु, म 7-8 क्लासमा पढ्थेँ होला, त्यतिखेर हिन्दी फिल्म चलेको थियो नेपालमा, त्यति नेपाली फिल्म हेर्ने मौका पाइँदैन थियो। हिन्दी फिल्म सौदागर भन्ने फिल्म चलेको थियो, त्यो फिल्मको गीत मलाई असाध्यै मन परेको थियो कि एउटा इलु इलु भन्ने गीत थियो। अब त्यो बच्चा बेलामा कहाँबाट एकदमै मन पऱ्यो मलाई, क्याची लाएर त्यो गीतको क्यासेट लिएर म झन्डै झन्डै मसँग थिएन क्यासेट, क्यासेट प्लेयर चाहिँ थियो तर त्यो चक्का हुन्थ्यो त्यो बेला त क्यासेट प्लेयर हो, चक्का हुन्थ्यो, क्यासेट चक्का। अनि त्यो चक्काले नै म 7 माइल हिँडेर गएको छु फिल्म हेरेर, स्कुलबाट भागेर फिल्म हेर्न गएको। त्यसपछि फिल्म हेरेर मेरो साथीको घर चाहिँ मेरो घरभन्दा 7 माइल पर, त्यहाँ हिँडेर गएर त्यो क्यासेट लिएर आएर बेलुका मलाई बजाएपछि बल्ल निन्द्रा लागेको। म त्यस्तो मनपर्ने म्युजिक, मन परेको गीतहरू।
अनि जब मैले झापा, जन्मेको झापामा हो, झापा छोडेर जब काठमाडौँ आइसकेपछि मैले प्रवीण दाईलाई भेटाएँ। प्रवीण दाईलाई भेटाएपछि त मलाई त्यो जब स्टुडियोमा छिरेँ नि म, स्टुडियोमा छिर्दाखेरि मान्छेले ठ्याक्क किबोर्ड थिच्दाखेरि तपाईँको त्यो म्युजिक सुनिरहेको साउन्ड ठ्याक्कै स्पिकरमा आयो। अनि बोल्दा गिटार बजाउँदाखेरि जस्तो क्यासेटमा सुनेको त्यस्तो साउन्ड आउँदा म एकदमै मेरो मन एकदमै भनौँ एक किसिमको सरप्राइज जस्तो मलाई फिल भयो क्या त्यहाँनिर गएर। ओहो, हामीले त पहिला रेडियो क्यासेटमा मात्रै सुनिरहेको सीमित थियो, लाइभ कन्सर्ट त्यति हुन्थेन गाउँतिर। अनि जब आइसकेपछि त्यो मान्छेले बोलेको पनि पक्का रेडियोमा बोले जस्तो सुन्ने, गाउँदाखेरि पनि त्यस्तो मिठो सुरिलो आवाज आउने, त्यसले टच गर्यो मलाई। अनि त्यसप्रति मलाई धेरै नै इन्ट्रेस्ट हुन थालिसकेपछि जब स्टुडियोमा म एसिस्टेन्ट गर्थेँ दिउँसोभरि, फोन रिसिभ गर्ने, यताउति जे जे अब स्टुडियोमा पर्ने कामहरू गर्ने, डेटहरू मिलाउने गर्थेँ। अनि स्टुडियो बन्द गरेर प्रवीण दाईहरू जानुहुन्थ्यो, म स्टुडियोमा बस्थेँ। अब स्टुडियोमा बसेपछि बेलुका अब त्यो जे जे गर्नुहुन्छ उहाँहरूले त्यो गरेको चाहिँ म राति उठेर गर्थेँ क्या दाइ। अनि राति उठेर गर्थेँ, फेरि टक्क छोपछाप गरेर भोलिपल्ट बिहान जस्ता जस्तो राखिदिन्थेँ म।
जस्ता तस्तै हो।
अनि यसो चलाउने गर्ने गर्दै जाँदाखेरि खास उहाँहरूले सोच्नु, प्रवीण दाईहरूलाई पनि थाहा थिएन मैले यसो गर्छु भनेर। अनि एक दिन कस्तो पऱ्यो भने स्टुडियो बुक गरेको, प्रवीण दाई आउनु पाउनु भएन। अनि त्यसपछि मान्छेहरू आए, सबै क्लाइन्ट्सहरू आइसके। अनि त्यहाँबाट चाबी त अब मैसँग छ सबै। अनि के भन्यो भने प्रवीण दाई आउनु पाउनु भएन, यत्रो आर्टिस्टहरू आइसक्यो, तपाईँले विश्वास गर्नुहुन्छ भने म गरिदिन्छु रेकर्डिङ भने मैले। कहाँ गर्छु भनेर म अब पत्याएन क्या उनीहरूले, होइन म पक्का गरिदिन्छु भन्नु भने, ल नि त ल ल खोल त ल भन्नु भने। अनि खोलेँ, काम गर्न थालेँ मजाले, रेकर्डिङ गरिरहेको थिएँ। मलाई प्रवीण दाईको दाईले चाहिँ खाना पुऱ्याउनु ल्याउनुहुन्थ्यो, दिउँसो खाना पुऱ्याउनु ल्याउनुहुन्थ्यो। अनि प्रवीण दाईको दाई आउनुभयो, स्टुडियो ओपन छ, चलिरहेछ, तर प्रवीण दाई हुनुहुन्न, डेस्कमा म छु। अनि त्यहाँबाट प्रवीण दाई त खाना थपक्क राखेर, प्रवीण दाईको दाई चाहिँ कालो दाई हुनुहुन्थ्यो, कालो दाई भन्थ्यो हामीले, खाना टेबलमा राखेर कुदिहाल्नु भयो दाई। उहाँ राष्ट्रिय नाचघर पुग्नु भएको छ, जहाँ चाहिँ प्रवीण दाई काम गर्नुहुन्थ्यो क्या। हेमले त स्टुडियो चलाइरहेको छ, उहाँ कहिले केही नजान्ने मान्छेले चलाइरहेको छ स्टुडियो भनेर प्रवीण दाई र कालो दाई आउनुभयो स्टुडियोमा। आउँदाखेरि त यसो हेर्दा सबै चलाइरहेको छ केटाले, ठिकै गरिरहेछ। अनि त्यहाँबाट मलाई त डर पनि लाग्यो, प्रवीण दाईले कराउनुहुन्छ होला, अब स्टुडियो किन चलायो यत्रो सामानहरू होइन भनेर डर पनि लाग्यो। तर पछि प्रवीण दाईले होइन ठिक गरेछ केटाले, सबै कुरो जस्तो आफूले गर्यो त्यस्तै गरिरहेछ। अनि त्यहाँबाट ल भनेर त्यहाँदेखि मैले रेकर्डिङ गर्न सुरु गरेको। त्यसपछि गर्दै गएँ। प्रवीण दाई अब त्यस्तो अफिस पनि भ्याउनु पर्ने मान्छे उहाँ, कहिलेकाहीँ आउनु नभ्याउने। त्यसपछि त मलाई नै ल ल तिमी नै भयो रेकर्डिस्ट भन्नुभयो। अनि त्यसपछि म रेकर्डिस्ट नै भएँ, त्यहाँको रेकर्डिस्ट भएँ। पछि फाइनल मिक्सिङ मात्रै प्रवीण दाईले गर्नुहुन्थ्यो होइन। अनि फाइनल मिक्सिङ पनि प्रवीण दाईले गरेर दिएपछि अब मैले होइन प्रवीण दाई भन्दा जान्ने भयो भन्न त खोजेको होइन मैले, तर कस्तो भयो भने उहाँहरूले रेकर्डिङ गरिसकेपछि रफ सुन्नलाई सारेर लानुहुन्छ नि, मैले यस्तो मिलाएर दिन्थेँ रहेछु कि पछि प्रवीण दाईले गरेको भन्दा मैले रफ मिलाएर गरेको दिएको चाहिँ मान्छेले मन पराउँदो रहेछ होइन। हेम भाइले गरेको अस्तिको बरु राम्रो छ दाइ, यो त अलिकति डल आयो, हाम्रो भोइसै क्लियर आएन, यस्तो टाइपको आउन थाल्यो क्या। अनि त्यसपछि प्रवीण दाईले ल मिक्सिङ पनि अब आजदेखि हेमले नै गर्ने भनेर त्यसरी। अनि त्यसपछि चाहिँ मेन रेकर्डिस्ट नै भनौँ न, फाइनल अब रेकर्डिङ मिक्सिङ सबै गर्दै जाँदा त अलिक त्यसपछि बिजी बिजी पनि हुन थाल्यो। अनि प्रवीण दाईकोमा त्यति गरिसकेपछि गर्दा गर्दै ईश्वर दाईको स्टुडियो खोल्यो माथि।
भनेपछि यो तपाईँको प्यासनै हो, यो त
एकदमै मलाई एकदमै प्यासन प्लस प्रोफेसन मेरो यो।
प्रोफेसन, त्यसले गर्दाखेरि यो ठाउँमा आइपुग्नु।
हजुर,
पहिलेदेखि नै म्युजिक मन पराउने भन्नुपर्छ, आफै गाउनुहुन्थ्यो पनि?
मलाई गाउन चाहिँ त गाउन त म अलिअलि गुनगुनाउँछु म आफूमा, तर गाउन चाहिँ मैले अहिलेसम्म रेकर्डिङ गराउने मैले मौका पनि पाएन र मलाई इन्ट्रेस्ट पनि भएन, किनभने त्यो अरूको गर्दा गर्दै म हुन्छ नि आफ्नो चाहिँ अलिकति अब आफैलाई आफ्नो स्वर सुनेर मैले गरेको नगरेको होइन, रेकर्डिङ आफै एक्लै बसेर गरेको, तर मैले सुने मलाई मन परेन त्यतिखेरै मेटाइदिएँ मैले, अनि रेकर्डिङ गरेन।
नेपाल र बेलायतका विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभयो। अब साउन्डहरू जसरी मिलाउनु भयो नि, ठुल्ठुला गायक गायिकाहरूले उहाँले म्युजिकमा कतिपय बेला कमेन्ट पनि गर्नुभयो अथवा राम्रो भएन यो के भयो भन्ने त्यस्तो पनि भोग्नु भएको छ?
हजुर दाइ, हजुर होइन, अब कहिलेकाहीँ कस्तो हुन्छ भने टेक्निकल कुराहरू हो, हाम्रो तर्फबाट हामीले त गर्न सक्दो गर्ने हो दाइ होइन। त्यही पनि गर्दा गर्दा पनि कतिपय अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यही साउन्ड एउटा गायकलाई ठिकै भइरहेको हुन्छ, अनि अर्को गायक त्यसमा त्यही माइक लिएर अर्को गायक आउँदाखेरि कहिलेकाहीँ एडजस्ट, अब कोही कसैको सफ्ट भोइस हुन्छ, कसैको हार्ड भोइस हुन्छ, हामीले बाहिर त एडजस्ट तुरुन्तै गर्न सकिहाल्छौँ होइन, तर मोनिटरमा चाहिँ उहाँहरूले नभनुन्जेलसम्म हामीलाई अलिकति गाह्रै हुन्छ त्यो साउन्ड मिलाउनु। अनि कहिलेकाहीँ त्यस्तो कमेन्टहरू आउँछ, नआउने होइन, अलिकति भोइस बढाइदिनु।
कतिपय त गाली पनि गर्छ भन्ने तपाईँले?
मलाई गाली त अहिलेसम्म मैले खाएको छैन, thanks to God होइन, अहिलेसम्म मलाई चाहिँ कसैले पनि गाली चाहिँ गर्नुभएको छैन कुनै पनि आर्टिस्टहरूले।
भनेपछि अब यो जसरी अब प्रवीण गुरुङले तपाईँलाई एसोसिएसनको रूपमा राखेर आज तपाईँ एउटा साउन्ड इन्जिनियरको रूपमा होइन, अब नेपाली कम्युनिटीमा मात्रै होइन, होइन, अब एउटा बेलायतमै अब तपाईँ चिनिनु भएको छ।
हजुर हजुर ज्यू।
त्यसै गरेर तपाईँको अहिले तपाईँले एसोसिएसन कुनैलाई त्यस्तो तपाईँ जस्तै बनाउनको लागि के छ, के बनाइरहनु भएको छ कि अथवा योजना गर्नुभएको छ कि के छ कस्तो?
अहिले होइन हजुर, मैले हजुरले भनेको बुझेँ, तर कस्तो परिरहेछ भने म नेपालमै भएको भए सायद म गर्थेँ होला, स्टुडियो खोलेर मैले गर्थेँ होला होइन, नेपालमै भएको भए स्टुडियो खोलेर गर्थेँ होला। तर यहाँ आएर मैले एक दुईवटा स्टुडियो मैले ट्राई गरेँ सुरुमा, आफ्नो नखोले पनि मैले एक दुईवटा स्टुडियो भाडामा लिएर मैले चलाएँ, भनौँ न 6 महिना, वर्ष दिन, 2 वर्ष जति मैले चलाएँ। तर जुन किसिमको नेपालमा त्यो स्टुडियोको राम्रो थियो त्यो किसिमको यहाँ सर्भाइभ हुन पनि गाह्रो पर्ने स्थिति भयो, रेन्टहरू मात्रै तिर्नुपर्ने, अनि त्यो अनुसारको क्लाइन्ट्सहरूले अफोर्ड गर्न नसक्ने नेपाली क्लाइन्ट्सहरूले, र यहाँको क्लाइन्ट्सहरू चाहिँ तपाईँको अब यहाँको नाम चलेको स्टुडियोहरूमा जाने, त्यसले गर्दा मैले स्टुडियो चाहिँ बन्द गरेँ।
जाने
स्टुडियो भएको भए दाइले भने जस्तो मैले कोही न कोही अवसर डेफिनेटली दिन्थेँ होला, र लाइभमा चाहिँ त्यो सम्भव भएन अहिले।
कसैलाई अवसर
कतिपय बेलामा तपाईँले कुनै ब्यान्डसँग आबद्ध भएर पनि काम गर्नुभयो कि?
ब्यान्डसँग आबद्ध भएर गरेँ धेरैवटा मैले। अब जस्तो सुरुमा मैले नमस्ते स्टुडियो खोल्ने बित्तिकै नमस्तेकै म अफिसियल इन्जिनियर थिएँ। उहाँहरूको हरेक इभेन्ट मेचीदेखि महाकालीसम्म प्रोग्राम हुन्थ्यो, every year Mahashivratri music festival भन्ने हुन्थ्यो, त्यसमा मेन इन्जिनियरको रूपमा मैले काम गरेँ। त्यसपछि नेपथ्यसँग म थिएँ हजुर। अब भनौँ न उहाँहरूको पनि नेपथ्यको फर्स्ट एल्बम सिम्फोनीमा रेकर्डिङ भएको, त्यसपछि अर्को एल्बम गर्दाखेरि र उहाँहरूको टुरमा चाहिँ म उहाँहरूको अफिसियल साउन्ड इन्जिनियर भएर देश विदेशसम्म पनि गएको छु।
अब प्राइभेटली आफ्नै गर्दाखेरि इन्जोयफुल हुने हो कि अथवा त्यस्तै नेपथ्य ब्यान्ड लगायतमा काम गर्दा कुन चाहिँमा अलिक डिफरेन्सेस तपाईँको अनुभव
हजुर होइन, ब्यान्डसँग हिँड्दाखेरि छुट्टै हुन्छ, रमाइलो मजा आउँछ तपाईँको होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भने आफूले भनेअनुसारको सबै इक्विपमेन्टहरू अरूले प्रोभाइड गरिदिन्छ, अनि आफूले त लिस्ट मात्रै दिने हो सामानको, अरूले आएर सेटअप गरिदिन्छ, आफूले गएर अपरेट मात्रै गर्ने हो। तर आफूले नै सबै सप्लाई पनि गर्नुपर्ने, सामान लगेर सेटअप, लोडिङ, अनलोडिङ सबै गरेर गर्दा त अलिकति ह्यासल बढ्ने नै हुन्छ। डेफिनेटली ब्यान्डसँग हुँदाखेरिको अनि इजी चाहिँ ब्यान्डसँग हुँदाखेरि इजी हुन्छ दाइ।
मजा इजी चाहिँ नि एकदमै अवस्था जे होस्, हामी यो कुराकानीको एकदमै चाहिँ नि अन्तिम अन्तिममा आइपुगेका छौँ होइन।
हजुर दाइ, हजुर
अब तपाईँ बेलायतमा हुनुहुन्छ, 12 वर्षदेखि नेपाली कम्युनिटीसँग पनि अब निकै होइन बुझेर काम गरिरहनु भएको अवस्था पनि छ।
ज्यू, हजुर हजुर
अब यो तपाईँ नेपालको अनुभव पनि तपाईँसँग छ, बेलायतको अनुभव पनि तपाईँले लिनुभयो, साउन्ड इन्जिनियरिङको अनुभवहरू लिनुभयो, विभिन्न ठाउँमा पनि काम गर्नुभयो होइन।
हजुर हजुर हजुर।
के फरक पाउनुभयो उहाँ नेपालमा भन्दा यहाँ नौलो कुरो केही सिक्न पाउनुभयो कि अथवा त्यत्तिकै भयो कि के छ तपाईँको अनुभव?
फरक त हजुरको धेरै नै छ टेक्निकल्ली। अब यताको इक्विपमेन्टहरू जति पनि यहाँको सामानहरू हुन्छ, इक्विपमेन्टहरू हुन्छ, यहाँको प्रपर इक्विपमेन्ट हुन्छ, क्वालिटीको सामान हुन्छ। अलिकति काम नलाग्ने सामान भयो भने यहाँनिर युजै गर्दैन दाइ, तपाईँको निकालिदिन्छ, फालिदिन हाल्छ। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने त्यो चलाउन्जेल घिसारेर भए पनि चलाउनु पर्ने हुन्छ बाध्यता हाम्रो नेपालमा, किनभने एक त महँगो पर्यो, अरू कुरो भन्ने बित्तिकै रिप्लेसमेन्ट हुँदैन होइन। त्यो अनुसारको इक्विपमेन्टको क्वालिटीमा तपाईँको यहाँको जस्तो जति यहाँ त एभ्री इयर तपाईँको नयाँ अपडेट हुन्छ सामानहरू, तर नेपालमा त अब एउटै सामानले धेरै दुःखले काम गर्नुपर्छ नेपालमा हुँदाखेरि, धेरै दुःखले त्यो बेलामा। अहिले त अब धेरै नै पुगिसक्यो होला अब, किनभने टेक्नोलोजी यति एडभान्स भइसक्यो। र जुन बेलामा हामीले कार्यक्रम गरेको थियौँ, प्रोग्राम गर्दाखेरि त्यो बेलामा स्ट्रगल गर्दाखेरिको एक्सपिरियन्सले मलाई यहाँ धेरै हेल्प गरेछ। यहाँको मान्छेहरू त स्वर्गमा काम गरे जस्तो थियो कि हामीले चाहिँ त्यो बेला अब टुल नै प्रपर टुल हुँदैन, दाँतले तार टोक्नु पर्थ्यो प्रोग्राम भइरहेको बेलामा हेर्नु होइन। अनि अब स्क्रु तपाईँको यहाँ एउटा इक्जाम्पल दिन्छु म, यहाँ फेस्टिभल जुन मैले इलिङ ज्याज फेस्टिभल 2008देखि कन्टिन्यू गर्थेँ। अब त्यो एउटा टाइम फ्रेम हुन्छ, ब्यान्ड हरेक 8वटा 9वटा ब्यान्डले बजाउँथ्यो त्यो बेला। अनि टाइम फ्रेम हुन्छ, त्यो भित्रमा उनीहरूले साउन्ड सिस्टम सेटअप गरेर आफ्नो पर्फर्मेन्स गरिसक्नुपर्छ, नत्र भने अर्को ब्यान्ड आउँछ। अनि त्यो बेलामा के भयो भने एउटा ब्यान्डको एउटा ड्रमको खुट्टाले काम, खुट्टाको स्क्रु हराएछ। त्यो त खुट्टा त एउटा ऊ हुने बित्तिकै त्यो ब्यालेन्स भएन। अनि त्यो ड्रमर चाहिँ पसिना पसिना भइसक्यो हेर्नु, उनीहरूको पालो आइसक्यो, ड्रम चाहिँ काम लाग्ने भएन। अनि त्यहाँबाट गएर म यसो गएर हेरेँ के भयो भनेको मेरो त ड्रम नहुने भयो, मलाई अर्को सेट ड्रम चाहिने अरे। एउटा खुट्टा भाँचिने, ड्रमको खुट्टा भाँचिने बित्तिकै। अनि त्यहाँबाट मेरो पालो ल don't worry, मलाई थाहा छ मैले के गर्नुपर्छ भनेर उसलाई लिएर गएर सिटमा बस भने, कतिको हाइट चाहिन्छ तँलाई भने, गोजीमा कालो टेप थियो, कालो टेप ल्याएर टैँ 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 बाँधेर दुइटा ठिक छ भने ठिक छ भने त्यो मान्छेले मलाई यति उचालो हक गरे कि त्यो मान्छेले, जुन चाहिँ मैले त्यो नेपालमा सिकेको त्यो कुराहरू अभावमा कसरी काम चलाउने भनेर, उनीहरूको चाहिँ कस्तो हुन्छ भने त्यो स्क्रु नै चाहिन्छ भन्ने भयो, स्क्रु त हरायो कहाँ, अब त्यहाँ खोज्ने कुरो पनि भएन। तर मलाई अब त्यो दिमागमा उनीहरूको आएन कि अल्टरनेटिभ अर्को यो टेपले हुन्छ भनेर। हामीले चाहिँ सबै कुरा दुःखमा सिकेको भएर यहाँनिर कुनै पनि प्रब्लम पऱ्यो भने इजिली फेस गर्न सकिन्छ। त्यो चाहिँ मलाई धेरै नै फरक पाएँ मैले, किनभने दुःखमा गरेको कामले सुखमा आएर काम गर्दाखेरि धेरै हेल्प हुँदो रहेछ।
अनि तपाईँले अब यो कहिले कहिले डिजे पनि को कुरा पनि गर्नुभयो, यो डिजे अघि यो साउन्ड इन्जिनियरको बारेमा त तपाईँले बताइदिनु भयो, यो डिजेको काम के हुन्छ, यो दुईटामा अन्तर के छ?
हजुर हजुर हजुर। डिजे भनेको एउटा स्किलफुल जब हो दाइ। डिजे भनेको चाहिँ कस्तो भने अन्तर त धेरै नै छ। बेसिकली भन्दाखेरि sound engineer can be DJ होइन, but DJ cannot be sound engineer at the same time. भन्न खोजेको अब डिजे भनेको प्रपर डिजे गर्नलाई पनि कोर्स त लिनै पर्छ, स्टडी गर्नै पर्छ, एक्सपिरियन्स चाहिन्छ नै। तर इन्जिनियरिङ भनेको चाहिँ तपाईँको साउन्ड सेटअप गर्नेदेखि लिएर होइन, तार कनेक्सन कहाँ के छ, तर सामान यत्तिकै ल्याएर थुपारिदिएको छ भने एउटा डिजेले त्यो सामानलाई इन्स्टल गरेर वायरिङ गरेर सेटअप गरेर तपाईँको प्रोग्राम चलाउनलाई उसलाई केही समय लाग्छ। तर एउटा इन्जिनियरलाई तपाईँको साउन्ड सिस्टम ल्याएर त्यहाँ थुपारिदिएको छ अनि म्युजिक थुपारिदिएको छ भने उसले साउन्ड सिस्टम जोडेर बजाउन त्यति समय लाग्दैन उसलाई।
आदरणीय दर्शकहरू, हामी एकदमै यो कुराकानीको अन्तिम अन्तिममा आइपुगेका छौँ। आज हामी कुराकानी गर्दैछौँ साउन्ड इन्जिनियर हेम विष्टसँग आज हामी कुराकानी गर्दैछौँ।
हजुर
र तपाईँले यो लास्ट इयर सुनिन्छ नेपाल आइडलमा पनि एउटा आइडलको चाहिँ लाइभ प्रोग्राममा त्यहाँ पनि काम गर्नुभयो, त्यहाँ पनि सेवा दिनुभयो भन्ने कुरा कस्तो अनुभव कस्तो रह्यो?
हजुर हो दाइ, होइन एकदमै जस उहाँहरूलाई अब टेलिभिजनमा देखिरहेको होइन, उहाँ मेरो लागि पनि एउटा अपर्च्युनिटी थियो उहाँहरूसँग काम गर्न पाउने भनेको। अब दर्शक एउटा सफल कार्यक्रम यहाँ पनि उहाँहरूको जस्तो एउटा सफल कार्यक्रम नेपाली नेपथ्यको थियो, त्यसपछि आएर महको थियो यहाँ भएको कार्यक्रमहरूमध्ये, त्यसपछि आएर अहिले यो नेपाल आइडलको पनि सफल कार्यक्रम भन्नुपर्छ। उहाँहरूको लाइभ बजाएर गर्नु भनेको चान्चुने कुरा होइन, अलिक च्यालेन्जिङै हो। त्यसले गर्दा अब साउन्ड लाइटहरू मैले म्यानेज गर्ने जिम्मा पाएको थिएँ, म आफूलाई गर्व ठान्छु दाइ। नेपाली कम्युनिटीमा सहयोग गर्न पाउनु भनेको अवश्य मेरो लागि त भाग्यको कुरो हो सधैँभरि।
ल, आज हामीलाई समय दिनुभयो, साथ दिनुभयो, त्यसको लागि तपाईँलाई यो गोर्खा मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा चाहिँ अहिले जति पनि हेरिरहनु भएको छ होइन, बेलायतवासी नेपालीहरूले पनि हेरिरहनु भएको छ र देश विदेशबाट संसारका कुना कुनाबाट पनि यो गोर्खा मिडिया हेरिरहनु भएको छ, उहाँहरू दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हजुर हजुर, त्यही हो। अब खास गरी भने हाम्रो नेपाली म्युजिक, हाम्रो नेपाली सोसाइटी कल्चरलाई अब प्रमोसन गर्ने हो भने अब हरेक कुराले अब भनौँ न, एउटा इभेन्ट गर्दाखेरि मान्छेले जति खानामा, डेकोरेसनमा, बिल्डिङ भेन्यूमा खर्च गर्छ, त्यही अनुसारले साउन्ड र लाइटमा पनि सोच्दियो भने नेपाली म्युजिक माथि उकास्न केही टेवा पुग्छ। जस्तो कि हामीले अब इन्टरनेसनल इभेन्ट हेर्न गयौँ भने हेर्नु न कस्तो हुन्छ लाइटहरू, साउन्डहरू कस्तो हुन्छ। अनि उहाँहरूले जब दर्शकहरू एउटा स्टेजमा गएर कोही बोलेको छ भने पिन ड्रप साइलेन्स हुन्छ हेर्नु।
हामी नेपालीहरूले यो कुरो चाहिँ सिक्नै पर्छ होइन। जब कोही मान्छे स्टेजमा गएर बोलिरहेछ भने यता रेस्पेक्ट गरेर हेरिदिउँ भन्न चाहन्छु म सबभन्दा एउटा कुरो। र क्वान्टिटी भन्दा पनि क्वालिटीमा चाहिँ बढी जोड दिउँ होइन। त्यसै गरी अब धेरै छन् अझै नै हाम्रो नेपाली, किनभने कमसेकम इन्टरनेसनल स्तरको हामीले इभेन्ट गर्न नसके पनि त्यसको हाराहारीतिर सोचिदिउँ। टेक्निकल्ली काम चलाउ मात्रै कहिले पनि नगरौँ। जस्तो हाम्रो कत्रो कत्रो इभेन्ट हुन्छ, नेपाली मेला हुन्छ तपाईँको होइन, फेस्टिभलहरू हुन्छन् नेपाली। अब त्यहाँबाट यहाँका विदेशी एम्बेसडरहरू, ठुल्ठुला पदका मान्छेहरू, एमपीहरू आएर त्यहाँनिर हेरिरहेको हुन्छ। नेपाली कल्चर त छ, हामी आफैमा रिच छौँ, तर त्यसलाई प्रमोसन गर्ने एउटा प्लेटफर्म र मान्छेसम्म पुर्याउने एउटा भोइस चाहिँ क्लियर होस्। जसले गरे पनि राम्रो एउटा साउन्ड सिस्टम, लाइटिङहरू त्यो अनुसारले व्यवस्थापन होस् होस् भन्ने, मैले नै गर्नुपर्छ भन्ने छैन, जसले गरे पनि स्तरीय होस्, त्यसलाई पनि अलिकति बजेट छुट्याएर होइन त्यो गर्न, काम चलाउ चाहिँ नगरौँ भन्न चाहन्छु म हरेक इभेन्ट जसले अर्गनाइज गर्छ।
अलिकति स्तरीय होस्, व्यवस्थित होस् भन्न चाहनुहुन्छ।
र अब भने सबै मेरो त्यही नै हो दाइ होइन। अब मेन चाहिँ यो अहिलेसम्म मैले नेपाल यो टिभीमा यसरी लाइभ मैले कहिले पनि गर्ने मौका पाएको थिइनँ र मलाई यो मौका जुराइदिनु हुने गोर्खा मिडियाका आदरणीय दाई मिलन तमुज्यू, त्यसै गरी हजुर दाई टिकाराम सर, सबैलाई म thank you भन्न चाहन्छु र यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि धन्यवाद भन्न चाहन्छु।